आमालाई भन नि त। 5 रुपियाँको डिब्बा आउने खालको बनाना हुन्थ्यो नि, बनाना चुइगम। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। New day new vlog, vlog चाहिँ मबाट सुरुवात, नयाँ कुराको साथ, नयाँ जोस, नयाँ जाँगर होइन, नयाँ दिनको साथ फेरि पनि म हजुरहरू मार्फत आइसकेको छु, सामु आइसकेको छु। अनि आज चाहिँ शीतल छ, हिजो धेरै ठुलो पानी पऱ्यो नि त, अनि हावा चलिरहेको छ अहिले पनि। अनि मम्मी चाहिँ बाख्रा लिएर जानुभएको छ। म त सुरुमा त आफ्नै सुनाउँछु होइन, हजुरहरूको हालखबर सोधिहालेँ, कमेन्ट गर्नु होला। यहाँ हेर्नु न, मेरो केले चट्टै पारेछ। मलाई मात्रै हो कि सबैलाई यस्तो हुन्छ, नदेखुन्जेल चाहिँ दुख्दैन होइन, अनि देखेपछि चाहिँ काहीँ नभएको दुख्छ, अनि सबै त्यो दुखाइ ओराइ सबै यसमै जान्छ क्या, राम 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 भन्ने खालको हुन्छ क्या होइन। अनि त्यहाँबाट मम्मी चाहिँ बाख्रा लिएर जानुभएको छ, नानीहरू कृष्ण मम्मीसँग गएको छ, अनि नानी चाहिँ सुतिरहेको छ। अनि म चाहिँ भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर एउटा भिडियो हाल्नु थियो, सेभ गरेर हालेँ। अनि हिजोको हजुरहरूले भिडियोमा देखिहाल्नुभयो, हिजो चाहिँ म बजार गएको थिएँ हिजोको भ्लगमा चाहिँ होइन। अनि बजार गएर फुली बनाएँ, अनि अरू अरू सामानहरू पनि किन्यो, एकदम रमाइलो भयो होइन। अनि कपडा पसलतिर पनि गयो, कपडा पनि हेरियो। अरूभन्दा पनि मलाई त्यो अहिलेको भाइरल चुरा छ नि, कस्तो राम्रो लागेको, तर 300 रुपियाँ दर्जन अरे, दर्जन भन्दा पनि त्यो सेट हुँदो रहेछ त्यसको, अनि त्यो सेट 300 अरे। अनि मैले किनिनँ, अब भोलि पर्सि किन्ने भनेर, तर कति राम्रो थियो क्या, कस्तो राम्रो चटक्क परेको थियो। फर्किनु भयो त निर्जला? ए त्यो कसको पाठा हो? लिएर जानु है जाँदा, नछोडिकन लानु। अनि यहाँ मेरो गोजीमा चाहिँ सेन्टर फ्रुट रहेछ क्या, यो चेपेर बसेर चाहिँ हेर्नु न कहिले थिएको नि, कहिले थियो भन्दा नि हिजो हाम्रो यहाँ देवरहरू आउनुभएको थियो, अनि दिनुभएको थियो, सायद त्यही थियो होला कि। तर एउटा त खाएको थियो, फेरि अर्को पनि रहेछ, दुईवटा दिनुभएको थियो। त्यो सेन्टर फ्रुट चाहिँ मलाई चाहिँ चपाएको मन पर्दैन क्या, यो गुलियो खाइसकेपछि कति चपाएका, तिमीहरूको दाँत दुख्दैन भन्नुहुन्छ। अनि नानीहरू पनि छन् नि त, नानीहरूलाई दिनु हुँदैन, अनि हेरिबस्छन्। अनि हिजो मैले अलिअलि खाएर मात्रै फालेको थिएँ। पहिला सानो सानोमा तपाईँहरूलाई याद छ नि त्यो 5 रुपियाँको डिब्बा आउने खालको बनाना हुन्थ्यो नि, बनाना चुइगम, यति खाइन्थ्यो है। कसले खानुभयो? मैले पनि खाएँ भनेर कमेन्ट गर्नु ल। पहेँलो डब्बामा आउँथ्यो होइन, डब्बा भन्दा पनि त्यो उसकै हुन्थ्यो, त्यसको त्यो प्लास्टिककै, त्यसकै त्यो मतलब त्यो पेपर जस्तोमा बेरेको हुन्थ्यो। अनि एकछिन चबाएपछि कति च्याप कति साह्रो हुन्थ्यो त्यो चाहिँ है। तर पनि थोरै खाइदिन्थ्यो किनेर, पैसा हुने बित्तिकै पसल कुदिहालिन्थ्यो। हाम्रो बाख्रा चाहिँ आएछन्, मम्मीले लानु भएको थियो नि त बाख्रा। यो बिरालो ऊ बच्चा खोज्न आएको होला, कति मनपर्छ नि त नानीलाई। अनि बिरालो यहाँ उयो आन्टीहरू घरमा बस्दो रहेछ, अनि यहाँ ल्याइदिनु भएको थियो। राख्नु पऱ्यो भनेको त नानीलाई त कोतारेको कोतारे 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 गरेर कोतारेर त पुरै घाउ नै बनाइदिएछ कि, यस्तो हातमा सबै डामे डाम डामे डाम बनाइदिएछ। अनि त्यही भएर अनि लगाएर मम्मीले उहाँ पर कहाँ लगेर छोडिदिनु भएको नि। यस्तो हातमा त कम्ता डाम बनाइदिएको छैन, यस्तो यस्तोमा त डामै डाम डामै डाम पो बनाइदिएछ। कृष्ण ए सम्राटको गाडी आएछ। कृष्ण चाहिँ बाख्रा चराएर आइसक्यो मम्मीसँग। अनि मम्मी चाहिँ त्यहाँ उ गर्दै हुनुहुन्छ, बाख्रा चाहिँ निक्लेको निक्लेको गर्छ नि त, अनि त्यही भएर त्यहाँ भाटा लगाइदिनु भएको एक दुईवटा। जतिखेर पनि निक्लेको निक्ले, मकै उम्रिसक्यो, बाख्राले पत्याउँदै पत्याउँदैन होइन कृष्ण। होइन त्यसको अनुहार कुचुक्क पारेको ला, दिदीको त झरेछ त। होइन दिदीको नाना सबै झरेछ नाना त। अब यहाँ पानी चुकेर चाहिँ आएर प्याक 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 पारेर खेल्नु ला। दिदी त हिँडिहाल्छ, तैँ त हो नि खेल्ने। अनि सो हामी चाहिँ साग केलाउँदैछौँ।
साग चाहिँ एकदम कलिलो कलिलो रहेछ यहाँ। अहिले त पानी पनि परिरहेको नि त, अनि त्यहाँबाट साग केलाउँदैछौँ। साग चाहिँ कति दिनै पछि खानुहुन्छ हौ भन्नुहुन्छ होला। यो यसको साग यो के अरे यो के भन्छ ठडियाको साग मनपर्ने मान्छेहरू पनि हुनुहुन्छ होला कति है। कति मिठो हुन्छ। झन् हाम्रोतिर त आँप छ नि त, अनि आँपको अचार बनायो, कहिले पकाएर कहिले त्यत्तिकै सिलौटोमा पिनेर, कुरै नगर्नु होला। यस्तो हो बाघ मान्छेलाई भोक के अरे भोक मिठो कि भोजन मिठो भने जस्तो हो होइन। भुँडी अगाएको बेला त केही नै मिठो हुँदैन साथीहरू। मासु भातै दिए पनि मान्छेहरू म सुन्छु क्या मासुसँग भात म यति खान्छु भन्छन् है, तर मासुसँग भातै रुच्दैन क्या धेरै। तपाईँहरूलाई पनि कतिलाई पनि त्यस्तो लाग्ला होइन, तर मासुसँग भात धेरै रुच्छ भनेर त भन्नु मात्रै हो। कहिलेकाहीँ खाँदै खाइँदैन, बरु अरू अरू कुरा भयो भने खाइन्छ होइन। अनि अब मासुसँग झन् मासु खाएँ के खाएँ के खाएँ त्यो भातै रुच्दैन। बरु अब काम गऱ्यो एकलग, अनि एकलग काम गरेपछि अनि यसरी भात साग भात होस्, अचारहरू होस्, दालहरू होइन, यसमै रुच्छ पनि, राम्रो पनि हुन्छ भन्न चाहन्छौँ हामी होइन। अनि यहाँ हेर्नु न हाम्रो आँप चाहिँ यसरी झर्न थालिसक्यो। यो बोटको आँप हो। अनि यो आँप चाहिँ अब 15 देखि चाहिँ पाक्छ, यति मिठो हुन्छ कि सुरु सुरुमा चाहिँ थुप्रो खाइन्छ, पछि पछि त्यत्तिकै झरेर कुहिएर जान्छ। त्यहाँ माथि कोपिला फुपू जति खाए पनि मुखै अगाउँदैन, पेट अगाए पनि भन्नुहुन्छ। आफ्नो नहुने मान्छे चाहिँ हामीलाई चाहिँ भएर होला होइन। अनि अरू आँप नपाकुन्जेल मिठो हुन्छ, अरू आँप पाक्न थालेपछि फेरि मिठै हुँदैन क्या। यो पाचक कति भएको थियो नखाएको, यो काली पेटमा हुँदाखेरि मैले खाँदा मम्मीले कराउनु भएर थोरै मिठो लाग्दैन थियो। राम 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 सक्यो, कस्तो मिठो लाग्ने क्या। त्यतिखेर भर्खर 2-3 महिनाको थियो होला है मम्मी। आमालाई भन नि त खोलिदिनु मम्मी काँचो केरा कहाँ हिँडेको त भाइ? ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ भाइ। घुरेर हेर्छ हो, कस्तो अमिलो भयो। त्यहाँदेखि सायद अहिले होला मैले पाचा खाएको, किनेको पनि थिएन खाएको पनि थिएन त्यतिखेर चाहिँ। मलाई मात्रै हो र त्यहाँ पसलवाला आन्टीलाई पनि नदेऊ है त्यहाँ। त्यतिखेर त कस्तो लागेको थियो मम्मीले किन यसो भन्नु, तर अहिले चाहिँ हो जस्तो लाग्छ। राम राम केही भएको भए मेरो छोरी यति राम्रो छोरी।
मेरो लागि हो र तिमीहरूकै लागि।
यति यति गोजीमा हुन्थ्यो त थोरै मन पर्दैन थियो। अनि हाम्रो यो एउटा बाख्रा चाहिँ यति बदमास छ, यो पाठा हो, मकै सुकाएको देखेको आएको आएकै आएर खाएको खाएकै गर्छ। अनि कसरी निक्लिन्छ कसरी उ गर्दा पनि। तिमीहरू दुइटा के गरेछ जुत लाउ है। दिदीभाइको माया फेरि यस्तो छ साथीहरू, एकैछिनमा त उनीहरूको त भिडन्त परिहाल्छ, लापै लापा पो पर्छ त दुइटा भएपछि त। ए खपी नसक्नु हुन्छ। मेरो छोरीको नक्कल हो, केरा खाँदैछु। तिमीले बनाना खाएको? बनाना भन त छोरी, बनाना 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 भन कृष्ण। रोपिसक्नु हो? जुन्नी देखाएको आ त तातो त छोरी भुइँ त। ए कृष्ण त हिँड, कृष्ण उठ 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 उठ, छिटो हिँड ल, हिँड हिँड, जाम जाम जाम, घर जाम घर जाम। छि हेर न भन्दा भन्दै हालिहाल। हिँड कुद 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 आता हेर्नु त यस्ता गर्छन्, प्ल्यात्त बस्यो छोडिदिन्छन् भने कुदौँ ल कुदौँ। धर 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 धर, भाग कृष्ण भाग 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 भाग, कुकुर आयो कुकुर, कुकुरलाई कुट कुट। ऊ यसलाई कुटिदेऊ आऊ यहाँ हेर त, यो बदमास हो नि त, तिमीलाई यसले त टोक्छ। अब भयो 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 भयो, ल्याउ बोका यसलाई, यसलाई बोका लु, कुकुरलाई माया गर्नुपर्छ, बोका हुँदैन। मुख पनि चुठी गरेको छैन बनाना एप्पल उखाएर केरा खाएर जतिखेर पनि त जान्छ जान्छ खोरमा।
अनि चाहिँ साथीहरू म चाहिँ अब गोबर सोर्न आएको, गोबर सोर्ने बेला भयो, टाइम भयो होइन। गोरुले पनि कति धेरै टोयलेट गर्छ भने कुरै नछोड्नु होला, कुरै नगर्नु होला होइन। हेर्नु न कस्तो नै छैन क्या। म चाहिँ अब बजार गएको बेलामा एउटा त्यो सेल्फी स्ट्यान्ड नलिकन भएको छैन, त्यो मोबाइल टक्क अड्यायो अनि भिडियो सिडियो बनाउनु कति सजिलो हुन्छ नि होइन। अनि अब भ्लग बनाउने बेलामा काम गरेको चाहिँ देखाउन पाइँदैन, अनि गरेको छु है भन्नु, अनि गरिसकेपछि गरेँ है भन्नु, यसमा के मजै आउँदैन होइन। टक्क काम गरेको पनि देखाउनु पाएको भए पो ओहो भन्ने हुन्छ। अब यहाँ राख्यो भने अँध्यारो न अँध्यारो, त्यो राति उ गरे जस्तै आउँछ, के अरे खिचेको जस्तै गरेर। अय्या मम्मी, अय्या मम्मी, रिङ्गटे लाग्यो कसम भनेको, झन्डै बेहोस भएन भिडियोमा देखेदेखि नै यति साह्रो ठोक्यो कि यसमा। झन् आज चाहिँ ओहो बनाएँ साथीहरू भनेर गर्नु पर्यो भनेको त ढ्वाङ्ग ठोक्यो, कति साह्रो छ, रिङ्गटे पो लाग्यो त। के गर्नु हेर्नु न, यस्तो पो छ त बुद्धि त। तर यहाँबाट मेरो मोबाइल झऱ्यो भने चाहिँ म देखेको छु कि छैन थाहा छैन है, यहाँबाट एकचोटि झऱ्यो भने चाहिँ गोबरमा प्याच्चै झर्छ। यसरी पनि भिडियो बनाउनु पर्छ, के गर्नु क्यामेराम्यान कोही छैन। मलाई मेरो त ऊ नै यही छ कि भिडियो बनाउन प्रब्लमै यही छ। अब क्यामेराम्यान खासै हुँदैन होइन, अनि एक्लै नै बनाउनु पर्छ। हेम सर हुँदा त कति सजिलो हुन्थ्यो नि, उहाँले सबै गरिहाल्नुहुन्थ्यो। आफूलाई त आनन्द चिल, यसो भिडियो सिडियो बनायो भने बनाउनु मन लाग्यो बनायो। तर हेम सर हुँदा म तपाईँहरूसँग यति एक्टिभ पनि त हुन्न थिएँ होइन, हेम सरले गरिहाल्नुहुन्थ्यो। कुरै छोड्नु नगर्नु होला, अब चाहिँ अरू कुरा छोडौँ। म चाहिँ यति भइरहेको छु होइन, मलाई लाग्छ म क्यामेरामा सायद देखेको छैन, यतिसम्म देखेको होला, त्यही पनि केही छैन, यसो गरेर बोल्छु। अनि गोबर सोर्ने कुरामा आऊँ होला। अब यो गोबरहरू चाहिँ हामी जम्मा गर्छौँ अनि अर्को वर्षको लागि काम लाग्छ। अब अर्को साल फेरि पनि गोबर हाल्नुपर्ने हुन्छ, अनि जम्मा गर जम्मा गर होइन, अनि अर्को वर्ष हालो। यो आँप चाहिँ हाम्रो यो बोटको आँप हो नि त, अनि झरेको थियो क्या, अलिकति चोट लागेको रहेछ, अनि त्यो चोट लागेको फ्यालेर खानु पऱ्यो भनेर पहिला आफूले नचाहिकन नानीहरूलाई दिएको गुलियो हुन्थ्यो सधैँ दिएको त कृष्णले मुख बिगारेर दिपिसा बल्ल हाँस्न छोडिन्, कस्तो मुख बिगारेको थियो क्या। अनि अलिकति आफूले चाख्छु त राम्रो अमिलो रहेछ, ठिकै ठिकै त्यति धेरै त होइन, म खान्न, अमिलो पो रहेछ। कति मिठो हुन्थ्यो त, कति गुलियो हुन्थ्यो त हौ, कति गुलियो कति मिठो हुन्थ्यो त, के भएको त यो त। खाइसक्यो। आफ्नै टाउको दुखेर अहिलेसम्म यस्तोमा दुखिरहेको छ, टुटुल्कै उठ्यो क्या हो। एकचोटि नानीले मलाई ऊ कुटेर त्यो टाउकोमा उयो उसले त्यो झिक्राएको त्यो लट्ठीले ठ्वाङ्ग हाने कि, अनि सबै हाल नि, किन छानेको तिमीले? हाने कि यस्तो टाउकोमा घाउै भएको थियो, त्यस्तै भएको जस्तो म कस्तो दुखिरहेको छ, थोरै साह्रो एकछिन त रिङ्गटै लाग्यो भन्न न भएर। जाऊ ममालाई पनि तिमीले त्यसरी फ्याल्छ। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो बिजोग भाइ, हाई भनिदेऊ न। यो अगाडि कृष्ण, पछाडि दिदी, अनि बोकेर म हिँडिरहेको छु। यहाँ हिँड्न भनेको घरमा त हिँडेको हिँडेको गर्छ, दुइटै हिँड्नु नमान्ने रे। अयो मम्मी मरे, कृष्ण तिमी हिँड ल। अब बुवा चाहिँ अहिले उहाँ चाहिँ अलिकति काम छ, अनि त्यहाँ बोलाएको बोलाइ गर्नु भएर काममा जानुभएको थियो नि त। अनि बिहान पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ गर्दै थियो क्या कालीले। हेर्नु न हाँसेको राम्रो राम्रो राम्रो, के रहेछ? आमामामा खुसी भएको अरे, के रहेछ खै? आम्मो
भाइलाई दे एउटा, एउटा तँ खा, एउटा भाइलाई दे।
के ल्याइदिनु भएछ बुवाले? मुर्छा पर्दै ठिक भयो हाँसेर। खै ल्याउ त हेरौँ,
राल पनि झरो।
मलाई पनि देऊ न।
ल भाइलाई दे एउटा।
नाम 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 नाम। आमा आमा, यता हेर त सानो। देऊ एउटा बाबुलाई, देऊ एउटा बाबुलाई, भाइलाई देऊ एउटा। लु लु भाइ, लाम लाम लाम, भाइ पनि खुसी अब। अनि यहाँ चाहिँ मम्मीले बिउ मकै छोडाउँदै हुनुहुन्छ। बिउ मकै भन्दा नि मकै हाम्रो अलिकति। अनि यो चाहिँ छानेर अहिले एकदम घुन लागेको छ नि त। अनि यहाँ मम्मीले आज सुकाएको थियो, अनि सुकाएर अनि मम्मीले कुट्दै हुनुहुन्छ। अनि यहाँ नानीहरू हेर्नु न, ठुलो मान्छेभन्दा धेरै त सानो नानीहरू काम गर्ने छन् हो। ए कृष्ण। अनि चाहिँ साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भोलिको भ्लगमा भेटौँला, न्यू डे न्यू कुरा, नयाँ भ्लग होइन, भोलि भेटौँला भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।